करेन्ट डिभिडेन्ड कति छ? D0 कति छ? नेक्स्ट क्वेसन अनि गरेको नेक्स्ट टू लेखेको छु। This dividend is expected to grow by 25% for the next 3 year. यो गर्नुपर्ने रहेछ है। Growth rate for year 1 कति छ? यसले के भन्यो? हाम्रो कम्पनीले अहिले रिसेन्टली कति डिभिडेन्ड दिइरहेछ पर सेयर? यो पर सेयर हो है, 2 रुपियाँ दिएको छ। र यसको ग्रोथ रेट कति छ प्रत्येक वर्ष? 3 वर्षसम्म 3% and the grow forever at constant rate, constant growth rate. GC दिए छैन, कति हो भने होइन। The current stock price कति छ? करेन्ट स्टक प्राइस P0 कति हो? 58.88। At what constant rate हो यो कन्सटेन्ट ग्रोथ रेट नै वाट भनेको छ। के यसको त्यसरी रिक्वायर्ड रेट अफ रिटर्न? हेर्नुहोस् है, यो सुपर नर्मल ग्रोथ मोडल भयो। ग्रोथ रेट नदिएमा जिरो ग्रोथ मोडल, एउटा मात्रै ग्रोथ रेट दिएमा constant growth model. A G1, G2, G3। अब यो GC हामीले निकाल्न भन्यो, प्राइस दियो, P0 दियो। हिजो हामीले गरेको थियौँ नि जुन फर्मुला, के को फर्मुला? सुपर नर्मल ग्रोथ मोडलको फर्मुला लगाएर हामीले के निकाल्न पर्यो? ग्रोथ रेट निकाल्न पर्यो। ल अब we have, हामीलाई थाहा छ, we have P naught, P0 को फर्मुला के? D1 upon 1 plus KS को power D2 upon plus D3 upon P3 upon। अघिसम्म कन्सटेन्ट ग्रोथ पढेको थियौँ, अब के सुरु भयो? सुपर नर्मल ग्रोथ सुरु भयो। यसको लागि अब हामीले D1, D2, D3, P3 निकाल्न पर्यो पहिला। अब यहाँ वेयरमा हिजो गरिसकेछौँ हामीले, वेयर D1 को फर्मुला के अरे? D0 1 plus G1। D0 कति हो हजुर? 2 1 प्लस 0.25 कति आउँछ? 2 पोइन्ट। अब हिजो आउनेले यो बुझ्छ, हिजो आउनेले अलिक गाह्रो हुन्छ। D2 2.5 कति आउने भयो? 3.125। D3 D2 कति आउने भयो? 3.90। अब सुन्नुहोस् त, यो P3लाई डाइरेक्ट तल निकालौँ, यहाँ सल्भ गर्न गाह्रो हुन्छ। यहाँ P3 निकालौँ, P3 को भ्यालु तल पुट गरौँ ल है। के गरौँ भन्दा यो P3लाई निकालौँ, अनि P3 भनेको त हामीलाई थाहा छ नि, P3 भनेको के अरे? D4 upon KS minus GC। यहाँ पनि GC। अब यो झ्याउ हुन्छ, सल्भ एकैचोटि गरे पनि हुन्छ। यहाँबाट पहिला P3 निकालौँ, अनि यो P3 निकालौँ, यहाँ भ्यालु पुट गरेर तल निकालौँ ल। के एकैचोटि गरिदिउँ? एकैचोटि गरिदिउँ, अलिक गाह्रो। तिमीले के गर्यौ?
एकैचोटि गरिनँ, यो सल्भ गर्न मिस्टेक गर्छ। ल P0 कति छ? 58.88। D1 कति आयो? यसो गर्नुहोस् त, यो अपन यो गर्दा कति आउँछ? 2 पोइन्ट, यो कति आउँछ यो गर्दा? फाइनल होइन, यसको फाइनल 4912, यसको 2.78, 1 पोइन्ट, यो तलको कति आउँछ गर्नुहोस् त? 1.12 को पावर 3, 1.40। ल अब यो सबै जोड्नुहोस् त, यो तिनवटा जोड्नुहोस् कति आयो? 7.3 हो, 7.50। यता ल्याएर माइनस गर्नुहोस्, यो पोइन्ट हो, यो पोइन्ट, यसलाई माइनस गर त, 513767। र क्रस मल्टिप्लाई गर, P3 equal to कति आयो? म्याथमेटिकल सल्भ गर्नु पऱ्यो। कति आयो यसलाई मल्टिप्लाई गर्दा? 71.9। त्यति त आउन्न, 140 इन्टु यो गर्छ। Now P3 को फर्मुला के हो? D4 upon अथवा अझ यो D4 or P3 भनेको के हो? D3 1 plus GC upon KS minus GC हो। यो 4 त छैन नि क्वेसनमा। D3 1 plus GC, P3 कति आयो? D3 कति छ हेर्नुहोस् त, D3 बिन्दु D3 कति छ? 3.90625। 1 प्लस GC निकाल्ने, केएस कति हो? 0.12, 12%, 0.12 100। ल क्रस मल्टिप्लाई गर्नुहोस् त, यो गर त 71.92 into 0.12, 8.6304 minus 71.92 GC equals to यो मल्टिप्लाई गर भित्र ल, 8.63, 3.90 माइनस हुन्छ नि त जाँदा। ल, यो 8बाट 3 यो घटाउनुहोस् त कति आउँछ? मैले थोरै मिस्टेक गरेँ, रोकेँ।
हजुरले सर त्यहाँ 3.90625 किन राख्नुभएछ?
सुन्नुहोस् है, यो र यो मल्टिप्लाई गर्दा यो आयो हो कि नै? यो र यो मल्टिप्लाई गर्दा यो, ल ठिक छ। ल योबाट यो माइनस गर्नुहोस् त कति आउँछ? यो म्याथमेटिकली कुरा त यो त सामान्य कुरा हो के, क्रस गर्ने मतलब माइनस प्लस गर्ने। कति आयो अरे? ल यो दुइटा जोड्नुहोस् त, 826। Therefore GC is equals to के हुने भयो? ल कति पर्सेन्ट आउँछ? इन्टु 100 गर्ने।
सर डी पनि निकाले जसरी डी फोरको पनि फर्मुला निकालेर हाल्न मिल्दैन?
कति आउँछ? डिभाइड गर्नुहोस् न यसलाई, इन्टु 100 गर्नुहोस्। ठिक छ, 6.23। ल हेर, हिजो कति सजिलो थियो, आज कति घुमायो। हिजो ग्रोथ रेट दिएर P0 निकाल्न भनेको थियो, आज P0 दिएर ग्रोथ। यो त म्याथमेटिकल्ली पुरै सल्भ गर्ने हो, यो म्याथको रुल छ।